स्वागत छ फेरि पनि तपाईहरुलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। सो गाइस, आजको ब्लगमा चाहिँ तपाईहरुलाई म के जानकारी दिन गइरहेको छु भने हैन, साइप्रसबाट जाने नेपालमा हैन बढी डिमान्डहरू के के कामको हो र त्यो कामको स्यालेरी यहाँ साइप्रसमा कति दिन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई आजको ब्लगमा सम्पूर्ण जानकारी दिनेछु। सो तपाईहरुलाई यो ब्लग कस्तो लाग्छ, मन परेदेखि मेरो च्यानललाई लाइक गरिदिनु र सेयर सब्स्क्राइब पनि गरिदिनु होला। सबै कामहरू म तपाईहरुलाई स्टेप बाई स्टेप भन्नेछु र त्यो कामको स्यालेरी चाहिँ म लास्टमा भन्नेछु कति जति पाउँदो रहेछ भनेर हैन। र कामहरू चाहिँ के के हो भन्दाखेरि सबभन्दा छिटो कामहरू चाहिँ पहिलोमा चाहिँ कुक आउँछ हैन। अहिले सिजन लागेको छ 2025 मा र अहिले सिजन टाइम समर टाइम हो, कुकको एकदम छिटो जाने सम्भावना हुन्छ कुकको। अनि त्यसपछि फेरि वेटरको पनि एकदम छिटो जाने सम्भावना हुन्छ, किनभने अहिले चाहिँ एकदम टुरिस्टहरू बढिरहेको कारणले गर्दाखेरि बाहिर अब सर्भिसिङको लागि पनि मान्छे चाहिरहेको हुन्छ, त्यस कारणले गर्दाखेरि वेटरको लागि पनि एकदम छिटो सम्भावना छ। र अर्को फेरि किचन हेल्पर, अब किचन अब कुकहरू हायरिङ गरिसकेपछि त्यहाँ कामहरू सबै कामहरू गरिसकेपछि हेल्परको पनि केही जरुरतहरू पर्छ, त्यस कारणले गर्दाखेरि कुक किचन हेल्परको पनि एकदम छिटो डिमान्ड जाने चाहिँ सम्भावना छ। र अर्को फेरि अब यहाँ चाहिँ अब एकदमै धेरै डिमान्डमा आउने, धेरै काममा डिमान्डमा आउने एउटा फेरि वेयर हाउसमा पनि धेरै राम्रो डिमान्डहरू गइरहेको छ नेपालमा हैन। जबमा चाहिँ अब त्यति सिजन त हुँदैन वेयर हाउसको, तर पनि डिमान्डहरू चाहिँ वेयर हाउसको पनि एकदमै डिमान्ड बढी नै छ साइप्रसमा। हामी नेपालीहरूलाई बढी डिमान्ड जाने चाहिँ डोमेस्टिक वारको हो र डोमेस्टिक वारमा चाहिँ अब एकदम छिटो चाहिँ डिमान्डहरू हैन जाने र उहाँबाट पनि एकदम छिटो भिजा लाग्ने सम्भावना चाहिँ कामहरूको चाहिँ साइप्रसबाट चाहिँ एकदमै डिमान्ड जाने चाहिँ नेपालमा डिमान्ड जाने कामहरू चाहिँ यो कामहरू हो हैन। र यो काममध्ये चाहिँ तपाईहरुले के के कामहरू सिक्नु भएको छ र के के काम गर्न जान्नु भएको छ त्यो चाहिँ तपाईहरुले हैन हेरेर मजाले डिमान्डहरू हेरेर अप्लाई गर्न सक्नुहुन्छ। र यो कामको चाहिँ स्यालेरी कति कति हुन्छ, पहिला त्यही कामको जो कुकमा चाहिँ आउनुहुन्छ हैन, कुकको कामको चाहिँ एभरेज स्यालेरी चाहिँ मिनिमम स्यालेरी भनेको चाहिँ 800 हो, त्योभन्दा माथि तल हैन चाहिँ हुनसक्छ, तर 800 चाहिँ एभरेज स्यालेरी भनेको साइप्रसमा। यो कामको चाहिँ किचन हेल्परको जो असिस्टेन्ट कुक हुन्छ उसको स्यालेरी एभरेज भनेको 700 हो र 700 देखि तल माथि यसको। अर्को चाहिँ फेरि हाम्रो भयो फेरि वेटरको एभरेज स्यालेरी पनि 700 र 750 सम्म चाहिँ एभरेज स्यालेरी हुन्छ। र उसको पनि त्यही हो, एभरेज स्यालेरी भनेको हैन 800 हो हैन। वेयर हाउसको वर्करहरूलाई पनि 800 एभरेज स्यालेरी दिन्छ र त्योभन्दा माथि पनि हुनसक्छ र एउटा दुईटाको कम पनि हुनसक्छ, त्यो चाहिँ अब कम्पनीमाथि डिपेन्ड परेर र त्यो चाहिँ आफ्नो एक्सपिरियन्सबाट पनि डिपेन्ड पर्छ हैन। डोमेस्टिक वर्कको स्यालेरी चाहिँ एभरेज भनेको 400 हो र यहाँ चाहिँ सबैले 400 चाहिँ पाएको छैन, कसैको चाहिँ कम पनि छ, 350 पनि छ र कसैको चाहिँ 450 पनि छ। किनभने त्यो चाहिँ यहाँ चाहिँ सबैको स्यालेरी चाहिँ किन तोकिएको, एउटै तोकिएको छैन भने अब कुनैले चाहिँ एकदम दिइरहेको छ बढी नै, कसैले चाहिँ एकदम कम दिइरहेको छ, त्यो चाहिँ ओनरमाथि डिपेन्ड पर्छ। र यहाँको एभरेज चाहिँ डोमेस्टिक वर्कको एभरेज स्यालेरी भनेको 400 चाहिँ अब हाम्रो एसियाको मान्छेहरूलाई कुनै पनि ठाउँको मान्छेलाई पनि यहाँ चाहिँ त्योभन्दा माथि एभरेज स्यालेरी चाहिँ दिएको छैन जस्तो मलाई लाग्छ। जति पनि मैले भेटाएको साथीहरू पाकिस्तानीदेखि लिएर इन्डियन, बङ्गलादेशी हैन, फिलिपिन्स, भियतनामी जति पनि मैले यहाँ भेटेँ हैन, उहाँहरूसँग कुरो गरेँ, सोधेँ हैन, उहाँहरूसँग सोद्धाखेरि सबैले म्याक्सिमम् भन्नुभएको एभरेज स्यालेरी चाहिँ अब कुकहरूको, वेटरको, उसकोहरूको हैन त्यही हो। अब एभरेज स्यालेरी भनेको कुकको चाहिँ अब 800 हो र वेटर र अनि हाम्रो असिस्टेन्ट कुकको एभरेज स्यालेरी भनेको 700 हो र डोमेस्टिक वर्कमा जति पनि आउनुहुन्छ उहाँहरूको एभरेज स्यालेरी भनेको 400 हो। योभन्दा माथि पाउने चाहिँ अब लकले हो, आफ्नो चान्सले भेट्ने हैन, त्योभन्दा माथि पायो भने चाहिँ चान्सले भेट्छ र त्यो पनि अब आफूले राम्रो कम्पनी भेटायो र राम्रो ओनरहरू भेटायो हैन र राम्रो चाहिँ अब घरहरू भेटायो भने चाहिँ त्योभन्दा माथि पनि हुनसक्छ। त्यो चाहिँ भन्न सकिँदैन कि यति नै पाउँछ भनेर, तर मैले चाहिँ भन्न खोजेको चाहिँ एभरेज स्यालेरी मात्रै हो। त्यति चाहिँ एभरेज स्यालेरी चाहिँ यहाँ चाहिँ साइप्रसमा चाहिँ हामी नेपालीहरूले। तपाईँहरूले पनि अप्लाई गर्नुभएको छ भने साइप्रसको लागि कुन कुन काममा एप्लाई गर्नुभएको छ र कस्तो काममा एप्लाई गर्नुभएको छ र कति चाहिँ स्यालेरी भनेको छ, तपाईँहरूलाई कति चाहिँ ड्युटी आवर्सहरू भनेको छ, सम्पूर्ण तपाईँहरूलाई हैन अफर लेटरमा लेखिएको हुन्छ र त्यो अफर लेटर राम्रोसँग पढेर साइन गरेर मात्रै दिनुहोला। र अर्को कुरो फेरि तपाईँहरूलाई त्यो सबै कुराहरू हैन भनिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ मेरो कमेन्ट बक्समा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अगर मिल्छ भने तपाईँहरूलाई म कमेन्टको रिप्लाई गर्नेछु। सो आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो, अगर मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को ब्लगमा।